दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। पछिल्लो समय नेपाली राजनीतिमा उथलपुथल, विशेष गरी नयाँ सरकारको यति बेला जरो खलिन थालिएको छ। यता प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको स्रोत खुलाउन माग गर्दै विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलहरूले प्रदर्शन गरेका छन्। कस कसले सरकारका मन्त्रीहरूको आलोचना गरे त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे निकै ठुलो खबर रहेको छ। यता पुष्पकमल दाहाल प्रचण्डको छानबिन कहाँ पुग्यो, शेरबहादुर देउवा र दम्पति कहिले पर्दैछन् पक्राउ, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मन्त्रीको सार्वजनिक गरेको सम्पत्तिको स्रोत खुलाउन हर्क साम्पाङले पनि गरी माग। गरिबी जनतासँग तरकारीमा लगाउने लसुन छैन, नेताहरूसँग सुनै सुन भन्दै हर्क साम्पाङको कटाक्ष। इतिहासमै पहिलो पटक सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पित्तथैलीको शल्यक्रियापछि केपी शर्मा ओलीको स्वास्थ्य अवस्था कस्तो छ? गृहमन्त्री सुदन गुरुङ भन्छन्, गरिब भएर जन्मिनु गल्ती होइन, गरिब भएर मर्नु गल्ती हो। वीरगञ्जमा प्रहरी जवानको हत्या, 4 जना परे पक्राउ। मन्त्रीहरूको खेतबारीमा पहेलपुर तोली फुलेछ, समृद्ध आएछ भन्दै एमालेका नेता गोकुल बास्कोटाको भनाई। प्रधानमन्त्री र अधिकांश मन्त्रीहरू करोडपति, अथाह सम्पत्ति कहाँबाट आयो त यसबारे पनि महत्त्वपूर्ण समाचार। 2082 साल बन्यो राजनीतिक सुनामीको वर्ष। परम्परागत दलहरूको पराजय, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय। राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष छाड्न राप्रपाबाट अल्टिमेटम। धवल शमशेर पक्षले राखेका 3 बुदाले राप्रपामा निकै ठुलो हलचल। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको भ्रष्टाचार मुद्दाको सुनवाई बुधबार हुँदै आफ्नो सम्पत्ति विवरणको बचाउ गर्दै गृहमन्त्रीले लेखे स्टाटस, जवाब दिन रक्षा बमले के के भनिन् त? गरिबको भोटमाथि धनको शासन भन्दै पूर्व मन्त्री सुदन किराँतीको भनाई। अखिल क्रान्तिको नारा सुनखानी प्रधानमन्त्री, शेरखानी गृहमन्त्री भन्दै के के भने? आलोचना बढेपछि गृहमन्त्रीले हटाए सम्पत्ति विवरणबारे लेखेको पोस्ट। शल्यक्रियापछि केपी शर्मा ओली आइसियुमा उपचाररत। पूर्व प्रधानमन्त्री ओलीको अवस्था यस्तो छ। बालेन क्याबिनेटका 16 मन्त्रीसँग 9.2 किलो सुन, घर जग्गा कारोबार, सहरमा 5 देखि 10 आना प्लाट सबैभन्दा बढी किनबेच। पूर्व मन्त्री सुदन किराँतीले भने गरिबको भोटमाथि धनीको शासन किन भने त यस्तो। गगनलाई पूर्णबहादुर खड्काको चुनौती, कुनै नेताको आवेगले कसैको क्रियाशील सदस्यता खारेज गर्न सकिँदैन। वीरगञ्जमा बिदामा आएका प्रहरीको बेबसब हत्या, 4 जना पक्राउ। वर्षको अन्तिम दिन नेप्सेको कारोबार रकम घटेर बन्द भयो बजार। इरान युद्धपछि नाटोप्रति ट्रम्पको चर्को आक्रोश, अमेरिका मात्र बोझ बोक्ने, अरू पछाडि हट्ने। पूर्ण खड्काले कार्यवाहक सभापतिकै हैसियतमा गगन पक्षीलाई दिए कडा चेतावनी। भाडा नतिर्ने भिरकेटी मण्डपका 20 कार्यालयमा ताला। ऋषि धमलादेखिको क्लबदेखि पुस्तकालयसम्म। र दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले गरे बागमती सांसदहरूसँग छलफल। प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति स्रोत खुलाउन माग गर्दै एमालेको प्रदर्शन। अमेरिकालाई इरानी सेनाको चेतावनी, जवाफी कारबाही कडा रूपले गर्दछौँ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले मन्त्रीहरूले सार्वजनिक गरेको व्यक्तिगत सम्पत्तिको स्रोत खुलाउन माग गरेका छन्। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरे लगत्तै हर्क साम्पाङले सम्पत्तिको स्रोत खुलाउन माग गरेका हुन्। सरकारमा रहेका सबैको सम्पत्ति यति उति भनियो, अब त्यसको स्रोत पनि खुलाइदिए राम्रो, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। स्रोत बिनाको सम्पत्ति त फेरि घुमाई फिराई भ्रष्टाचार भएको भन्ने नै बुझिन्छ, स्रोत प्रस्टाइदिनु पर्दछ। आइतबार सरकारले प्रधानमन्त्री बालेन्द्र शाहसहित सम्पूर्ण मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। गरिब जनतासँग तरकारी लगाउने लसुन छैन, नेताहरूसँग सुनै सुन छ भन्दै हर्क साम्पाङले कडा दर्शक महानुभावहरू कटाक्ष पनि गरेका छन्।
दर्शक महानुभावहरू, यता सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको छ। यो सँगै दर्शक महानुभावहरू, इतिहासमै पहिलो पटक सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको हो। प्रधानमन्त्री बालेन्द्र शाह लगायतका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सहित मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सरकारले इतिहासमै पहिलो पटक मन्त्री परिषदबाट निर्णय गरेरै सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सत्तारूढ दलले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तयार पारेको बाचा पत्रको बुँदा नम्बर 16मा सार्वजनिक पद धारणा गर्नु अघि र पदबाट हटेपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको थियो। यो प्रतिबद्धता र भ्रष्टाचार निवारण ऐनको प्रावधान अनुसार प्रधानमन्त्री र मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सामाजिक सञ्जालबाट आफूले हालसम्म 1 करोड 46 लाख रुपियाँ सम्पत्ति आर्जन गरेको विवरण सार्वजनिक गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको स्रोत खुलाउन माग गर्दै प्रदर्शन गरिएको छ। अखिल क्रान्तिकारीले मन्त्री परिषदका सदस्यहरूको सार्वजनिक भएको सम्पत्तिको स्रोत खुलाउन तथा सम्पत्ति छानबिन गर्न माग गर्दै सोमबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको मन्त्री परिषदका प्रधानमन्त्री तथा मन्त्रीहरूको आइतबार सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। प्रधानमन्त्री लगायत केही मन्त्रीहरूसँग करोडको सम्पत्ति रहेको सार्वजनिक गरिएको थियो। त्यसपछि सामाजिक सञ्जालमा यो विषय निकै चर्किएको छ। पूर्व अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति विवरणको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत छानबिन गर भन्दै नेकपा एमाले निकट युवाहरूले पनि विरोध प्रदर्शन गरेका छन्। गरिबको चमेली सुन दिने कोही छैन लगायतका नारा, आय स्रोत खुलाऊ, दिन दहाडै हत्या र हिंसा, गृहमन्त्रीलाई छैन चिन्ता लगायतका पनि दर्शक महानुभावहरू यति बेला झन्डा निलो मन्त्री परिषद पहेँलो भन्दै आलोचना समेत सरकारको भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूसँग कुल 9.2 किलो सुन रहेको पाइएको छ। हिजोको सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह सहित 16 जना मन्त्रीहरूको स्वामित्वमा कुल 786 तोला सुन रहेको देखिएको हो, जसलाई किलोमा हिसाब गर्दा 9.167784 किलोग्राम हुन आउँदछ। यो सुनको सोमबारको बजार मूल्य अनुसार 23 करोड 32 लाख रुपियाँ हुन आउँदछ। सार्वजनिक विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह सुनको मौजुदा आधारमा सबैभन्दा अगाडि देखिएका छन्। प्रधानमन्त्रीसँग कुल 190 तोला सुन रहेको छ। त्यसैगरी उद्योग मन्त्री गौरी कुमारीसँग 180 तोला सुन रहेको विवरणमा उल्लेख गरिएको छ। प्रधानमन्त्री र उद्योग मन्त्रीहरूको मात्रै सुन जोड्दा 370 तोला सुन हुन्छ, जुन मन्त्री परिषदको कुल सुनको ठूलो हिस्सा हो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पत्थरीको शल्यक्रिया भएको छ। पत्थरीको शल्यक्रियापछि उनी आइसियुमा रहेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली केपी शर्मा ओलीलाई शल्यक्रिया पश्चात मोनिटरिङका लागि आइसियुमा राखिएको छ। त्रिवि शिक्षण अस्पतालका अनुसार उनलाई आइसियुमा राखेर उपचार भइराखेको छ। सोमबार नै ओलीको पित्तथैलीको शल्यक्रिया भइएको थियो। उनको शल्यक्रियामा नेफ्रोलोजी विभागका विभागीय प्रमुख डाक्टर दिव्य सिंह शाह र प्रा डाक्टर महेश राज सिग्देलको सामान्यमा जीआई सर्जरी विभागका प्रा डाक्टर पलेश्वर जोशी लाखे सह प्रा डाक्टर विष्णु प्रसाद कण्डेल र डाक्टर दीपक शर्मा संलग्न टोली सहभागी रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच अहिले आइसियुमा उनको उपचारमा सह प्रा डाक्टर परमेश सुन्दर श्रेष्ठ र डाक्टर हेमराज पनेरू संलग्न रहेको जानकारी प्राप्त भएको छ। यसैबीच अस्पतालका अनुसार अहिले ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको छ। यसअघि नयाँ सरकार गठन भएको भोलिपल्ट नै ओली जेन्जी आन्दोलन दमन गरेको आरोपमा पक्राउ परेका थिए। पक्राउ परेको दिनदेखि नै उनी त्रिवि शिक्षण अस्पतालमा भर्ना भएका थिए। दर्शक महानुभावहरू, सर्वोच्च अदालतको आदेश अनुसार प्रहरीले ओलीलाई अस्पतालबाट पत्नी राधिका शाक्यको जिम्मेवारी लगाएको थियो। थुनमुक्त भए पनि शल्यक्रिया गर्नुपर्ने भएकाले उनी अस्पतालमै रहेका छन्।
सम्पत्ति विवरणको बचाउ गर्दै गृहमन्त्रीले दिएको प्रतिक्रियामा रक्षा बमले जवाब फर्काएका छन्। गृहमन्त्री सुदन गुरुङले आइतबार साँझ सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि प्रश्न उठेपछि सोमबार बिहान फेसबुकमा एउटा प्रतिक्रिया लेखेका थिए। उनको प्रतिक्रियामा आपत्ति जनाउँदै जेनजी अभियन्ता रक्षा बमले फेसबुकबाटै जवाब फर्काएका छन्। गृहमन्त्री सुदन गुरुङले लेखेका थिए, तिमी जन्मिँदै गरिब जन्मिनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो। सरकारमा आउनु अगाडि बिना भ्रष्टाचार कमाउनु पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर काम कमाउनु पाप हो, चेतना भया उनले लेखेका थिए। आलोचना बढेपछि गृहमन्त्रीले उक्त फेसबुक प्रतिक्रिया यति बेला स्ट्याटस हटाइसकेका छन्। त्यसको जवाबमा जेनजी अभियानी रक्षा बमले आर्थिक हैसियतका हिसाबले कसैले बाँचिरहेको जीवन नै गलत भन्न नमिल्ने उनले बताएका छन्। फिल्मी लाइनहरू फिल्मका लागि लेखिएका हुन्छन्, यथार्थमा जीवन भनेकै सङ्घर्ष हो। उनी लेख्छिन्, आर्थिक हैसियतका हिसाबले कसैले बाँचिरहेको जीवन नै गलत हो भन्न मिल्दैन। उनी अगाडि लेख्छिन्, आज हाम्रो देशका 20% भन्दा बढी जनता गरिबीको रेखामुनि छन्, तर तपाईँको जस्तो आर्थिक हैसियत बनाउने अवसर राज्यले धेरै कम मानिसहरूलाई दिएको हुन्छ। गरिब देशका धेरै जनताका लागि उच्च आर्थिक हैसियत बनाउने कुरा सपना जस्तै हुन्छ। जनताको आर्थिक हैसियत आजै समृद्ध बनाउन यो राज्य स्रोतको सीमितका कारण असम्भव, समितिका कारण असम्भव रहेको छ। न तपाईहरूसँग यसको यथार्थपरक योजना नै छ, उनले प्रश्न उठाउँदै बताएका छन्। जनतालाई नै गलत ठान्ने प्रवृत्तिप्रति दिक्क भएर नै तपाईले यो अवसर पाउनु भएको हो। आज गरिब भएर मर्नु गलत हो भने भोलि गरिब हुनु नै अपराध हो भन्न तपाईलाई कति बेर लाग्ला र उनले प्रश्न गरेकी छिन्। दर्शकवृन्द, यसैबीच तथा नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 15औं महाधिवेशन र क्रियाशील सदस्यताका विषयमा भ्रममा नपर्न आग्रहसहित एक वक्तव्य निकालेका छन्। पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा गगन थापा पक्षलाई कडा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, मुलुकको विषम राजनीतिक परिस्थितिमा पार्टीभित्र बृहत एकता खोज्नुको सट्टा पार्टीलाई कमजोर बनाउने गतिविधि नगर्न खड्काले गगन पक्षलाई चेतावनी दिएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2083 वैशाख 28 गतेदेखि 31 गते 15औं महाधिवेशन गर्ने निर्णय गरिसकेको अवस्थामा केहीले विधान र प्रक्रिया विपरीत विशेष महाधिवेशनको नाममा अवैध गतिविधि गरेको खड्काले पुनः दोहोऱ्याएका छन्। 15औं महाधिवेशनका लागि वितरण र नवीकरण भइसकेका क्रियाशील सदस्यता खारेज गरिएको र पुनः नयाँ सदस्यता लिने भन्ने निर्णयमा देउबा पक्षको आपत्ति छ। खड्काले विज्ञप्तिमा भनेका छन्, कुनै नेताले आवेग वा उत्तेजनामा भाषण गरेकै भरमा सदस्यता खारेज हुन सक्दैन। यो सदस्यता त योद्धाको योगदान र शहीद परिवारहरूको सम्मानसँग जोडिएको ऐतिहासिक निष्ठा हो। क्रियाशील सदस्यता पार्टीको ऐतिहासिक जीवन र निरन्तरताको प्रमाण भएको भन्दै खड्काले विधान बमोजिम बाहेक कसैले पनि आम सदस्यको सदस्यता खारेज गर्न नसक्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वीरगञ्जमा प्रहरी जवानको हत्या गरिएको छ। पर्साको वीरगञ्जमा एक प्रहरी जवानको कुटपिटबाट बेभत्स हत्या भएको छ। आइतबार दिउँसो वीरगञ्ज महानगरपालिका 9 मा सप्तरी दरबन्दी भई बिदामा घर आएका प्रहरी जवान विकास चौरसिया सामूहिक कुटपिटबाट मारिएका हुन्। घटना सार्वजनिक भए लगत्तै पर्सा प्रहरीले सक्रियता देखाउँदै हत्यामा संलग्न रहेको आरोपमा 4 जना युवाहरूलाई नियन्त्रणमा लिएको छ। पर्साका प्रहरी प्रमुख सुदीप राज पाठकका अनुसार अपराह्नतिर केही युवकहरूको समूहले चौरासियामाथि भारी वस्तु प्रहार गरी निर्घात कुटपिट गरेका थिए। सूचना पाउन साथ केही मिनेटभित्रै प्रहरीको टोली घटनास्थल पुगेर गम्भीर घाइते अवस्थामा रहेका चौरसियाको उद्धार गरेको थियो भने उनलाई तत्काल उपचारका लागि अस्पताल पुर्याइए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। प्रहरीले घटनास्थलबाटै हत्यामा संलग्न रहेको आशंकामा 4 जनालाई आरोपीहरूलाई पक्राउ गर्न सफल भएको छ। यद्यपि उनीहरूको परिचय भने प्रहरीले सार्वजनिक गरेको छैन। पर्सा प्रहरीले उनीहरूमाथि सूक्ष्म अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। यसैबीच हत्याका पछाडि प्रेम सम्बन्ध मुख्य कारण हुन सक्ने प्रारम्भिक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, वीरगञ्जमा छुट्टीमा गएका प्रहरी जवानको हत्या भएको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएपछि विभिन्न टीका टिप्पणी आइराखेका छन्। यसैबीच नेकपा एमालेका प्रभावशाली गोकुल प्रसाद बास्कोटाले खेतबारीमा पहेँलो तोरी फुलेछ, समृद्ध आएछ भन्दै कटाक्ष गरेका हुन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री तथा मन्त्री परिषदहरूको सम्पत्ति विवरणलाई लिएर कटाक्ष गरेका हुन्। उनले डाँडाभरि लालीगुराँस फुले जस्तै मन्त्रीहरूको खेतबारीमा पहेँलपुर तोरी फुलेको भन्दै सुनको विवरणमा कटाक्ष दिएका छन्। जहाँ जङ्गल त्यहीँ चण्डाल भन्थे त्यो दूर भएछ उनले भनेका छन्। आजका मिडिया र सामाजिक सञ्जाल हेर्दा रमाइलो भयो, देश लङ्का बनिसकिएछ। डाँडाभरि लाली गुराँस फुल्ने बेलामा मन्त्रीहरूको खेतबारीमा भने पहेलपुर तोरी फुलेछ। उनले लेखेका छन्, समृद्ध आएछ, सुशासन त्यहीँबाट आरम्भ भइहाल्छ। म अझै झनै खुसी, किनकि जहाँ कङ्गाल त्यहीँ चण्डाल भन्थे त्यो दूर भएछ। झिक्कै झिक्कै माया तमलाई उनले। दर्शक महानुभावहरू, यसैबीच 2082 साल राजनीतिक सुनामीको वर्ष बनेको छ। आज 2082 सालको अन्तिम दिन हो। परम्परागत दलहरूको पराजय, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको दिन। दर्शक महानुभावहरू, वर्ष राजनीतिक दृष्टिकोणले वर्ष 2082 निकै उथल पुथल रह्यो, तर वर्षको अन्त्यतिर मुलुकको शान्ति, स्थायित्व र समृद्धिको लागि नयाँ जनादेशसहित स्पष्ट मार्ग निर्देशन प्राप्त भयो। वर्ष 2082को मध्यतिर जेनजीको विद्रोहपूर्ण आन्दोलनले एउटा मार्गबाट हिँडिरहेको राजनीतिलाई नयाँ सिराबाट अगाडि बढाउन हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ। जेनजी आन्दोलनकै बलमा तत्कालीन सरकार विस्थापन र प्रतिनिधि सभा विघटन भए पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित नागरिक सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएपछि मुलुकले नयाँ सरकार प्राप्त गर्यो। निर्वाचनमा विगतमा सत्तासीन तथा पुराना राजनीतिक दलहरू पराजित भई राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै दुई तिहाईको जनादेश प्राप्त गरेको यो पुरानो वर्ष हो। नेपालको लोकतन्त्र आन्दोलनको अगुवाई गरेका ती दलहरू वर्ष 2082को अन्त्यतिर राजनीतिक रूपमा खुम्चिन पुगेका छन्। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट गगन कुमार थापाको नेतृत्वमा पार्टीभित्र बदलाव आएको छ भने यसअघि संस्थापनमा रहेको शेरबहादुर देउवा पक्ष असन्तुष्ट छ। काङ्ग्रेसभित्रको आधिकारिकता मुद्दा अहिले पनि न्यायालयमा विचाराधीन रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले दोस्रो विधान महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन यसै वर्ष सम्पन्न गरेको छ। पार्टीको नेतृत्वमा केपी शर्मा ओली पुनर्निर्वाचित भएको सन्दर्भमा राजनीतिक पुस्तान्तरणको सवाल भने आलोचनाको घेराबाट मुक्त हुन नसकेको अवस्था रहेको छ। प्रतिनिधि सभा निर्वाचनमा पराजय पश्चात एमालेभित्र विशेष महाधिवेशन वा पुस्तान्तरणको बहस चर्किएको छ। दुई दर्जन बढी वाम घटक तथा राजनीतिक दल समूहलाई समाहित गरी निर्वाचनमा होमिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि निर्वाचनमा अपेक्षाकृत परिणाम ल्याउन सकेन। जनयुद्धबाट उधाएका नेताहरू पनि फेल भएको अवस्था रहेको छ। तर प्रचण्ड नेतृत्वको सो पार्टीले दर्शक महानुभावहरू तेस्रो भएको छ। यो सँगै दर्शक महानुभावहरू, यति बेला 2082 सालको साल यति बेला राजनीतिक उथलपुथलको साल भनेर पनि हेर्न सकिन्छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच यता वर्षको अन्तिम दिन नेप्सेसँगै कारोबार रकम घटेर बन्द भएको छ। वर्ष 2082को अन्तिम दिन चैत्र 30 गते सेयर बजार घटेर बन्द भएको छ। यस दिन बजार 4.18 अङ्कले घटेर नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2833.60 बिन्दुमा कायम भएको छ। कारोबार रकमका आधारमा पनि बजार घटेको छ। अघिल्लो दिन 8 अर्ब 99 करोड रुपियाँका सेयर कारोबार भएको थियो भने आज 8 अर्ब 66 करोडको कारोबार भएको नेप्सेले जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, वर्षको अन्तिम दिन आज सेयर बजार घटेको हो। दर्शक महानुभावहरू, यसैबीच यता इरान युद्धपछि नाटोप्रति ट्रम्पले चर्को आक्रोश पोखेका छन्। अमेरिकाले मात्रै बोझ बोक्ने, अरू पछि हट्ने भन्दै प्रश्न उठाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धका क्रममा नाटोबाट अपेक्षित सहयोग नपाएको भन्दै गठबन्धनप्रति गैर सन्तुष्ट व्यक्त गरेका छन्। उनले अमेरिकाले वर्षौंदेखि ठूलो आर्थिक र सुरक्षा भार बोकेको दावी गर्दै अहिलेको व्यवहारले आफूलाई निराशा बनाएको समेत बताएका छन्। ट्रम्पका अनुसार अमेरिकाले युरोपलाई विशेष गरी रुसको खतराबाट जोगाउन खरबौं डलर खर्च गर्दै आएको छ, तर सङ्कटको घडीमा नाटो सदस्य देशहरूले साथ नदिएको उनको गुनासो छ। हामीले नाटोका लागि धेरै खर्च गर्यौं, तर उनीहरू हाम्रो लागि त्यहाँ थिएनन्, उहाँले स्पष्ट पारेका छन्। उनले अहिले खतरा त कम भइसकेपछि सहयोग देखाउन खोज्नुको कुनै अर्थ नरहेको उनले बताएका छन्। अन्तर्राष्ट्रिय समाचार माध्यमका अनुसार नाटोप्रति ट्रम्पको असन्तुष्टि भने नयाँ नभएको बताइएको छ।
यसैबीच दर्शक महानुभावहरू, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा निकै ठुलो भुइँचालो गएको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको पनि यति बेला सङ्केत देखिएको छ। यो सँगै दर्शक महानुभावहरू, प्रभावशाली नेताले पार्टी छाडेपछि झन ठुलो भुइँचालो गएको हो। विचलित मानसिकता भएकाहरूसँगको भिडमा बस्न सकिएन भन्दै राजेन्द्र बजगाईले काङ्ग्रेस पार्टी छाडेको घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सांसद तथा नेता राजेन्द्र बजगाईले पार्टी परित्यागको घोषणा गरेका छन्। आइतबार सामाजिक सञ्जाल एक्समा लेख्दै उनले अब आफू काङ्ग्रेसमा नरहने निर्णय गरेको सार्वजनिक गरेका हुन्। पार्टीको वर्तमान अवस्था र कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै बजगाईले लेखेका छन्, अन्तत नेपाली काङ्ग्रेसमा बसिएन। संस्कार, इतिहास र प्रगतिपथ अनिश्चिततामा हराएको विचलित मानसिकताले ग्रस्त मानिसहरूको भेट बनेको पार्टीमा बस्न नसक्ने निर्णय गरेको छु उनले बताएका छन्। बजगाईले पार्टीभित्र विशेष समूह चरणबद्ध रूपमा पार्टी कब्जा गर्ने अभियानमा लागेको आरोप समेत लगाएका छन्। उनले सदस्यता वितरण र तथ्याङ्क सङ्कलनको आडमा भित्री षड्यन्त्र गरेर काङ्ग्रेसमाथि नियन्त्रण जमाउन खोज्ने खेल भइरहेको समेत दावी गरेका छन्। यसै गरी उनले पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई किसुनजीको सदस्यता पुनर्स्थापना गर्ने नेतृत्वको निर्णयप्रति पनि खेद व्यक्त गरेका छन्। यो निर्णयको औचित्यमाथि प्रश्न उठाउँदै उनले लेखेका छन्, त्यो फेरि भर्न किन पर्थ्यो र त्यसको औचित्य छैन र थिएन नि उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अब अदालततिर होइन महाधिवेशनतिर लागौँ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका नेता प्रदीप पौडेलले बताएका छन्। पौडेलले मुद्दा मामिलालाई नभई सबै महाधिवेशनतिर लाग्नुपर्ने जोड दिएका छन्। तत्कालीन सभापति शेरबहादुर देउवा पक्ष विशेष महाधिवेशन विरुद्ध सर्वोच्च अदालत गएको छ। त्यसतर्फ लक्षित गर्दै उनले सबै 15औं महाधिवेशनको तयारीमा जुट्नुपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसले असोजमा महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएको छ। निर्वाचन समीक्षाका क्रममा आज दाङमा आयोजित कार्यक्रमलाई महामन्त्री पौडेलले महाधिवेशनले सबैलाई समेट्ने बताएका छन्। यो समय मुद्दा मामिलाको होइन, विशेष महाधिवेशनको मिति घोषणा भएर प्रक्रिया नै अगाडि बढिसकेको अवस्थामा यसमा सहभागी भएर आफ्नो विषय वस्तु राख्नु नै सबैको हित हुनेछ। म साथीहरूलाई अदालततिर मुद्दा मामिला होइन, महाधिवेशनतिरै ध्यान केन्द्रित गर्न आग्रह गर्दछु उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शान्ति वार्ता निष्कर्षविहीन भएपछि इरान अमेरिका युद्धविराम अन्यलमा पैदा भएको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा अमेरिका र इरानबीच चलिरहेको शान्ति वार्ता निष्कर्षविहीन भएपछि दुई साताका लागि तय भएको युद्धविराम अब अन्यलमा परेको छ। शनिबार दिनभर र आइतबार बिहानसम्म 21 घण्टा भएको वार्ता असफल भएसँगै दुई देशबीच फेरि द्वन्द्व युद्ध चर्किने जोखिम बढेको छ। शान्ति वार्तापछि आयोजित संक्षिप्त पत्रकार सम्मेलनमा अमेरिकी टोलीका मुख्य वार्ताकार उपराष्ट्रपति जेडी भान्सले परमाणु हतियारको विषयमा ठोस सहमति जुट्न नसकेको जानकारी दिए। शान्ति वार्तामा इरानले हर्मुज जल सम्बन्धी आफ्नो नियन्त्रण कायम हुनुपर्ने अडान पनि राखेको थियो। यस विषयमा पनि अमेरिकी पक्षले सकारात्मक प्रतिक्रिया नदिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। मुख्य यी दुई बुँदामा सहमति जुट्न नसकेपछि वार्ता निष्कर्षमा पुग्न नसकेको हो। पत्रकार सम्मेलनमा अमेरिकी उपराष्ट्रपति जेडी भान्सले दुई देशबीच 21 घण्टासम्म गम्भीर छलफल भए पनि आपसी मतभेद हटाउन नसकिएको जानकारी दिएका छन्। अब दर्शक महानुभावहरू, देशमा फेरि विश्वमा के हुन्छ भन्ने प्रश्न उठिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता लागू औषध नियन्त्रणमा निर्मम भएर लाग्न सुरक्षाकर्मीलाई गृहमन्त्रीले कडा निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री सुधन गुरुङले लागू औषध लगायत आपराधिक क्रियाकलाप नियन्त्रणका लागि निर्मम भएर लाग्न सुरक्षाकर्मीलाई निर्देशन दिएका हुन्। हिजो भरतपुर स्थित नेपाल प्रहरी शिक्षालयमा जिल्लाका सुरक्षा निकाय प्रमुखहरूलाई उनले जनअपेक्षा अनुसार सुशासन कायम गर्न र लागू औषध लगायत घटना नियन्त्रणमा कडाइका साथ प्रस्तुत हुन निर्देशन दिएका छन्। यो सँगै मन्त्री गुरुङले जनताले महसुस हुने गरी चुस्त र दुरुस्त सेवा दिन निर्देशन दिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख उपरीक्षक गोविन्द पुरीले जानकारी।
यसैबीच यता 10 वर्षमा भएको सहकारी ठगीको छानबिन गर्ने आयोग बनाउन सर्वोच्चको आदेश आएको छ। बैंकलाई चाहिँ नियमन गर्नु भनिएको छ। सर्वोच्च अदालतले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूले नेपाल राष्ट्र बैंकबाट इजाजत लिनु नपर्ने निर्देशनात्मक आदेश दिएको छ। सहकारीले बैंकले जस्तो सर्वसाधारणसँग नभई केवल आफ्ना सदस्यहरूबीच मात्र बचत र ऋणको परिचालन गर्ने भएकाले उनीहरूलाई राष्ट्रिय बैंक ऐनको दायरामा ल्याउनु नपर्ने सर्वोच्च अदालतको ठहर रहेको छ। सहकारी संस्थाहरूले बैंक तथा वित्तीय कारोबार गर्ने नभई सहकारी ऐन बमोजिम सदस्यहरू मात्र केन्द्रित बचत र ऋण परिचालन गर्ने सम्बन्धको कार्य गर्ने देखिन्छ। दर्शक महानुभाव, यसैबीच यता जहाँ पाइयो त्यहीँ राजनीति गर्न पाइँदैन भनेर थालेको नयाँ सरकारको अपरेसनलाई विपक्षीहरूले घेराबन्दी गरेका छन्। यसैबीच विद्यार्थी सङ्गठनलाई संविधानविद भट्टराईले निर्वाचित निरङ्कुशता खतरनाक हुन्छ, लड्न तयार हुनुहोस् भनेर बताएका छन्। वरिष्ठ अधिवक्ता तथा संविधानविद टीकाराम भट्टराईले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने कुनै पनि प्रयास संविधान विपरीत हुने बताएका छन्। संयुक्त विद्यार्थी सङ्गठनद्वारा आयोजित सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारको काम तथा कदमले नेपालको लोकतान्त्रिक आन्दोलन, संविधान र संसदीय अभ्यासमाथि नै प्रश्न उठाएको बताएका छन्। संविधानले नागरिकलाई सङ्घ संस्था खोल्ने तथा आस्थाको स्वतन्त्रता सुनिश्चित गरेकोले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने अधिकार सरकारसँग नभएको समेत उनले बताएका छन्। यदि विद्यार्थी सङ्गठनलाई बन्देज गरिन्छ भने उनले भने विद्यार्थी सङ्गठनलाई संविधानविदले भने निर्वाचन निरङ्कुशताको खतरनाक हुन्छ, निरङ्कुश खतरनाक हुन्छ, लडाइँ लड्नको लागि तयार हुनुहोस् भने।